राम भक्त भण्डारी भगतसंग मेरो नाम हो। घोराही वडा नम्बर 13 को म निवासी। यस वडा नम्बर 13बाट नेपाली कांग्रेसको वडा अध्यक्षको उम्मेदवारमा रहेको छु अहिले म।
अनि अब तपाईँ वडा अध्यक्ष घोराही 13 को उपमहानगरपालिका 13 को वडा अध्यक्ष हुनुहुन्छ। अनि अब यहाँले जनताको बिचमा भोट माग्दा अथवा जनताले भोट दिनलाई आधार के छ, के गर्छु, के जितेपछि के गर्ने लिएर हिँड्नु भएको छ, मिसन के छ यहाँ?
नेपाली कांग्रेसले पहिले त सबैभन्दा ठुलो कुरो शान्ति र समृद्धिको लागि यसले धेरै ठुला ठुलाहरू काम गरेको छ। हिजो बोलेको थियो संविधान बनाउँछु भनेर, संविधान बनायो। आज 20 वर्षपछि पनि नेपाली कांग्रेसकै नेतृत्वमा स्थानीय निर्वाचनको पहल पनि नेपाली कांग्रेसकै सरकारबाट भएको छ। र यहाँ स्थानीय वडाको हिसाबबाट भन्नुपर्दा नेपाली कांग्रेस घोराही वडा नम्बर 13 ले र म अध्यक्षको हिसाबले मैले जनतासँग भोट माग्नुपर्ने विशेष आधारहरू विकासका कामहरू छन्। विकासमा प्रत्येक टोल टोलमा नेपाली कांग्रेसको जो हरित यो उसको विकासका कामहरू छ त्यसमा अगाडि लाग्नेछ। र विकासका कुराहरूमा बाटोघाटो पुल इत्यादिहरूमा पिच बाटोहरूको लागि र जो ज्यामिरे दह 12 क्षेत्रको लागि पर्यटकीय स्थलको लागि हामी नमुना रूपमा दाङमा मात्रै नभएर नेपाल अधिराज्यभरि चिनाउने हाम्रो यो लक्ष्य लिएका छौँ। र विकासका कुराहरूमा नेपाली कांग्रेस अगाडि नै छ र हामीले पनि हिजो भर्खरै धेरै किसिमका कामहरू गरिसकेका छौँ। विकासका कुनै पनि कामहरूको पछाडि नेपाली कांग्रेस फर्केको छैन, अगाडि बढेकै छ र नेपाली कांग्रेस विकासको लागि अग्रसर छ।
जस्तो यहाँहरूको मिसन त्यो त तपाईँको व्यक्तिगत भयो, कांग्रेसको मिसन अथवा एउटा हुन्छ नि मान्छे के प्रतिबद्धता गरेर के गरिरहनु भएको छ अहिले जनताको बिचमा जाँदाखेरि एउटा नयाँ कुराहरू?
जनताको बिचमा हामीले प्रतिबद्धता अहिले गरिराखेका छौँ। जस्तो अहिले यो देशको लागि शान्ति समृद्धिको लागि हामीले पहिलो प्राथमिकता त्यसमा छ र विकासका पहिले त सर्वप्रथम त विकासका कुराहरू छ। नेपाली कांग्रेसले विकासै चाहन्छ, विकासै उसले लिएको छ, विकास रोजेको छ। अब भनेको विकास हुनुपर्छ। 20-20 वर्षसम्म यो देशमा कुनै पनि तरहले विकास हुन जे भए पनि विकास नेपाली कांग्रेसले गरेको छ र त्यसलाई अझ प्रभावकारी रूपले ढङ्गले अगाडि बढाउनको लागि नेपाली कांग्रेसको विकास अगाडि सार्ने मात्र नेपाली कांग्रेसको लक्ष्य छ।
हस्त टाइम दिनुभयो यहाँले, हामीलाई सूचना दिनुभयो, आफ्नो कुरा राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँको सञ्चारकर्मी ज्यूलाई र यहाँ सम्पूर्ण साथीहरूको तर्फबाट र नेपाली कांग्रेस वडा नम्बर 13 को तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। र नेपाली कांग्रेसलाई यो सम्पूर्ण यहाँका वडावासीहरूलाई म हार्दिक अनुरोध गर्छु, हामी झुटो कुरा बोल्दैनौँ, हामी जे बोल्छौँ त्यही गर्छौँ, जे जान्छौँ त्यही गर्छौँ। हामीले अरू कुराहरू झुटा कुराका खेतीहरू नगरेर सत्य र सत्यमा सत्यको बाटोमा हिँड्छौँ। यही कुराहरू राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।